Nepalnews.com. News from Nepal as it happens.
आगामी मङ्सिर 4 गते हुने संविधान सभा निर्वाचनको विरोध गरिरहेको नेकपा माओवादीले निर्वाचन प्रक्रिया स्थगित गर्न माग गरेको छ। नेकपा माओवादी पार्टी कार्यालयमा मंगलबार पत्रकार सम्मेलन आयोजना गरी सचिव देव गुरुङले सहमति बिना हुन गइरहेको संविधान सभाको दोस्रो निर्वाचनलाई स्थगित गरी 33 राजनीतिक दलहरूको मोर्चाद्वारा प्रस्तुत सर्वपक्षीय गोलमेच सभा लगायतको प्रस्तावलाई गम्भीरतापूर्वक लिन आग्रह गर्नुभएको हो। उहाँले आगामी निर्वाचनले द्वन्द्व निम्त्याउने समेत उल्लेख गर्नुभयो। मोर्चालाई बाहिर राखेर हुन लागेको निर्वाचनको कुनै अर्थ नहुने र यसले शान्ति र संविधान नदिने पनि गुरुङको भनाइरहेको छ।
दमन दर्पण अविलम्ब चाहिँ बन्द गरिनु पर्दछ र गिरफ्तार गरेका साथीहरूलाई रिहा गरिनु पर्दछ। दोस्रो कुरा त्यो उठाइएको छ। र तेस्रो कुरा यतिखेर चार दलका नेताहरू चुनावी अभियानमा छ, हामी चुनाव बहिष्कारको पक्षमा छौँ। त्यसो हुँदा हुँदै पनि चाहिँ फेरि पनि के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिक सहमतिको विकल्प छैन। किन संविधान निर्माणको मुद्दा होस् या निर्वाचनको मुद्दा होस्, संविधान सभा गठनको मुद्दा होस् या अरू राष्ट्रिय राजनीतिक मुद्दाहरू किन नहोस्, यी सबै मुद्दाहरूको सन्दर्भमा यो मुलुकको सङ्क्रमणकालीन अवस्थाको स्थितिमा राष्ट्रिय सङ्कट पैदा भइरहेको अवस्थामा फेरि पनि राष्ट्रिय सहमतिको विकल्प छैन। त्यस कारणले गर्दाखेरि हामी चार दलका नेताहरूलाई फेरि पनि आह्वान गरिरहेका छौँ, सरकारलाई पनि आह्वान गरिरहेका छौँ कि फेरि पनि चाहिँ यो निर्वाचनको प्रक्रिया स्थगन गरेर वार्ताको प्रक्रियाको सुरुवात गर्नुपर्दछ, सहमतिको प्रक्रियाको सुरुवात गर्नुपर्छ। राष्ट्रिय राजनीतिक सहमति कायम गरेर हामीले विगत कालदेखि राख्दै आइरहेका छौँ, चार बुँदे प्रस्ताव लगायतका प्रस्तावहरू राख्दै आइरहेका छौँ। ती विषयहरूमा छलफल गरौँ, राष्ट्रिय राजनीतिक सहमति कायम गरौँ, राष्ट्रिय राजनीतिक सहमति कायम गरेर चाहिँ अगाडि बढौँ। संविधान निर्माणको मुद्दामा, निर्वाचनको मुद्दामा, संविधान सभा गठनको मुद्दा लगायतका जे जस्ता मुद्दाहरू नेपाली जनताको अगाडि छ, ती मुद्दाहरूमा सबै साझा सहमतिले अगाडि बढौँ। यदि साझा सहमतिले अगाडि बढ्न सकिएन भने जबरजस्ती रूपले वान साइडेड ढङ्गले पेलेर एकले अर्कोलाई निषेध गर्ने ढङ्गले चाहिँ जान थालियो भने त्यसले मुलुकको निकास दिन सक्दैन। निकास दिन नसक्ने मात्रै होइन, त्यसले प्रकारान्तरले कुन दिशातर्फ लैजान्छ त भन्दाखेरि चाहिँ राष्ट्रिय सार्वभौम सत्ता नै गुम्ने दिशातर्फ जान सक्ने खतरा छ।
गुरुङले चुनाव बहिष्कार गर्न पाउनु राजनैतिक अधिकार र स्वतन्त्रता भएको भन्दै माओवादीले बहिष्कारका क्रममा रोक लगाउने, नेता तथा कार्यकर्ताहरूलाई गिरफ्तार गर्ने र मुद्दा लगाउने कार्य बन्द गर्न समेत आग्रह गर्नुभयो। साथै उहाँले गिरफ्तार गरिएका सबै कार्यकर्ताहरूलाई बिना शर्त रिहा गर्न समेत माग गर्नुभयो। यसैबीच आज बिहान मात्र माओवादी अध्यक्ष मोहन वैद्यले नेकपा माओवादी लगायतका 33 दलीय राजनीतिक मोर्चालाई अलग्याएर गर्न लागि संविधान सभाको दोस्रो कथित निर्वाचनको कुनै अर्थ तथा औचित्य नभएको भन्दै यसबाट जनताको संविधान पनि बन्न नसक्ने भएकाले निर्वाचन स्थगित गरी वार्ताबाट समाधान खोज्न आग्रह गर्नुभएको थियो। नेकपा माओवादीको निर्वाचन स्थगित गर्न माग गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.